तल देखि काम हुँदैछ। तल पोखरीको छेउमा चाहिँ विशेष गरी भन्नुपर्दा यहाँनिर ढलाइ गरेर क्युरिङ गर्नुभएको छ। क्युरिङ गरेर चाहिँ त्यहाँ छोडिएको अवस्था छ। यसरी काम हुँदैछ। यो मौलिक घरको पछाडिपट्टि यहाँ बाटो आइपुग्यो है त। बाटो ठ्याक्कै यता माथिल्लोपट्टि चाहिँ यहाँनिर तपाईँको फेरि एउटा चौतारी अथवा बस्ने हट हुनेछ भन्ने कुरो यहाँनिर प्रष्ट देखिरहेछौँ हामी। उहाँले निर्माण गरिरहनु भएको छ, निकै राम्रो, निकै सुन्दर। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिन तपाईँहरूलाई यस क्षेत्रको अपडेट दिने हुन्छु। विशेष गरी आज पनि उपस्थित भइसकेको छु। यतापट्टि संरचनाहरू बनिँदैछ यो ठाउँमा। विशेष ट्विन्स यता पनि घर निर्माण भइरहेको छ। एकदमै तीव्र गतिमा काम भइरहेको छ यतापट्टि। यस्तो छ यहाँको अवस्था। र यो ठ्याक्कै ए टु जेड यतापट्टि ट्विन्स घर पनि बनिँदैछ। लगभग अब कलर गरिसकेपछि छाना लाउनलाई तयारी अवस्थामा हुनुहुन्छ। यतापट्टिको अवस्था देखाउँदैछु। यो प्राथमिक उपचार घर र यता कलर गर्न सुरु गरियो। ल है त, अब यो यस्तो राम्रो बनिँदैछ। भाइहरू एकदमै लागि परिरहनु भएको छ कलर गर्नको लागि। निकै सुन्दर पार्क बनिएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। अलुङ्गा कलर हो?
हजुर मालिक भन्नुहोस्।
पेन्टिङ हो?
हजुर हजुर मालिक।
यही हो यसको?
हजुर मालिक।
माथि चाहिँ के हो, रातो?
हजुर मालिक।
यो के भयो थोरै बताउँ न।
हजुर यो के भयो?
कलर कस्तो हुन्छ भनेर क्या?
कलर अब के भन्नु र हजुर, पहेँलो र अब रातोमा होइन, राम्रै हुन्छ। अब फुल कलर भएपछि चिटिक्कै देखिन्छ।
ए अँ, भोलि सिद्ध्याउने?
भोलि लगभग सकिन्छ। भोलि
सकिन्छ नि?
लगभग।
लगभग। मान्छेहरू कतिको घुम्न आइरहेछन्?
मान्छेहरू आइरहेका छन्, एकान दोकान
दोकान, एकान दोकान, तिर्कान हो,
तिर्कानहरू आइरहेका छन्, आइराख्नु भएको छ।
जे होस् बनिँदैछ होइन, रमाइलो रमाइलो पार्क।
त्यस्तै त्यस्तै बनिँदैछ हजुर, रमाइलो पार्क हजुर, सप्तरङ्गी पार्क।
सप्तरङ्गी त होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
हजुर,
ल यस्तो छ। यसलाई के पोखरी भन्छ अरे साथी?
सप्त पोखरी।
सप्त पोखरी होइन अरे त नि।
हजुर हजुर हजुर, त्यसै चाहिँ भन्नुहुन्छ जस्तो सुनेको थिएँ मैले।
त्यही त, मैले पनि त्यही सुनेको, होइन अरे भन्छ नि त। म त झुकेँ। अँ, सातवटा पोखरी होला। ल यता देखिरहनु भएको छ पर्यटकज्यूहरू यसरी घुमघाम गर्न आइरहनु भएको छ। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य देखाइरहेको छु। यस्तो राम्रो बनिएको छ, सुन्दर। ल बेगुताको बच्चा चाहिँ साह्रै धेरै पलाएछ। अस्तिसम्म यहाँनिर बेगुताको अन्डा चाहिँ देखिरहेको थियौँ, आज त पुरै। ल यतापट्टि यहाँनिर काम हुँदैछ। आहा, ल यस्तै यहाँनिर वाल पनि उठिसकेछ। म नआएको धेरै भयो कि क्या हो। नमस्कार। खतरा गायक पनि रहेछ नि त हो।
ओ my lord भन्छन्। रवि, यो टेप ल्याउ त भति।
ए नजिकै पो बस्ने रहेछ नि।
सेम उयो तल जस्तै हो,
त्यही त, सेम नजिकै, डिस्टेन्स कम।
डिस्टेन्स एकदम कम होइन।
ल यहाँनिर चाहिँ चौतारी बनिँदैछ।
11 इन्ची गोपाल भाइ, अब यसको
हाम्रा साथीहरू एकदमै लागि पर्नु भएको छ ढलाइको लागि।
नाति हेरौँ त 104 इन्ची कति छ यहाँ?
र यता माथि पनि काम हुँदैछ एकदमै तीव्र गतिमा। विभिन्न संरचनाहरू थपिँदैछ। हाम्रा मित्रहरू यसरी काम गर्दै हुनुहुन्छ, निर्माण कार्य जारी छ।
अर्को गाडीको माल झार्दै
रोहित सर, हामी ठिक छौँ नि?
हजुर सर, हामी
काम हुँदैछ। अब यहाँ बस्छ, अर्को कहाँ बस्छ?
अब यहाँतिरको सक्यो। यहाँ 103 आयो भने 104 आउँछ क्या। यो 1 इन्ची उता जान्छ, त्यो 1 इन्ची यता आउँछ।
ए ल
ल ल, यतिकै ल, यतिकै ल।
ल ल ल, खनायो घोप्टायो, खनायो घोप्टायो।
अलिक नलगाएर पनि यहाँ लगाइ। अँ आमामा हाम्रो त ल। फेरि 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 चर्किने त कामै हो कि। दुइटै छ नि त, चर्किएको होइन सरी।
के सरी अरे सर?
चर्किएको के सरी?
के सरी?
नुन खोर्सानी सरी।
I am sorry. ल यहाँदेखि चाहिँ उकालो चढेछ, यसरी पिलर जाम गरिँदैछ। फोटो फेरिमा। ल यो माथिल्लोपट्टि पनि यहाँनिर संरचना थपिँदैछ। ल यहाँ पनि हो चौतारी के के हो यो चाहिँ? पुलकै बाटो हो। यहाँ चाहिँ भुइँ छुने हो,
यहाँबाट चाहिँ गएर चढेर पुलमा गएर त्यहाँदेखि यस्तो चढ्दै जाने रहेछ।
भुइँ छुयो फेरि त्यहाँदेखि माथि आयो। ए यहाँभित्र ऊ पनि लगाइसकिएछ नि। यो कहाँसम्म बस्छ? माथि
माथि त्यो सिमलीको त्यो ठुटा छ नि, त्यहीँनिर पुग्ने।
त्यहीँ पुग्ने हो। आज मार्किङ भइसक्यो
यो
कि उयो पोखरीसम्म मात्रै हो?
एउटा चाहिँ मार्किङ भइसक्यो, पल्लो बाँकी छ।
ए ए ल यहाँ चाहिँ भुइँ छुने रहेछ। ठ्याक्कै यहाँदेखि आयो, यहाँदेखि फेरि ब्रिज। ए ब्रिज। ल त यसरी चुम्हाले। ल यस्तो छ है त। पछिल्लो समय निकै चर्चाको विषय अथवा चर्चित यो पार्क बनिँदैछ, जेष्ठ नागरिक मनोरञ्जन पार्क। हाम्रो मित्रहरू एकदमै तीव्र गतिमा यहाँनिर संरचनाहरू निर्माण गरिरहनु भएको छ, बाटोहरू बनाइरहनु भएको छ, उतापट्टि देखिरहनु भएको छ। त माथिल्लोपट्टि देख्न सक्नुहुनेछ, माथिल्लोपट्टि पनि यहाँ संरचनाहरू बनिँदैछ र काम गरिरहनु भएको छ।
यस्तो यो ढल्काइ के छ?
तल देखि काम हुँदैछ। तल पोखरीको छेउमा चाहिँ विशेष गरी भन्नुपर्दा यहाँनिर ढलाइ गरेर क्युरिङ गर्नुभएको छ। क्युरिङ गरेर चाहिँ त्यहाँ छोडिएको अवस्था छ। यसरी काम हुँदैछ। यो मौलिक घरको पछाडिपट्टि यहाँ बाटो आइपुग्यो है त। बाटो ठ्याक्कै यता माथिल्लोपट्टि चाहिँ यहाँनिर तपाईँको फेरि एउटा चौतारी अथवा बस्ने हट हुनेछ भन्ने कुरो यहाँनिर प्रष्ट देखिरहेछौँ हामी। उहाँहरूले निर्माण गरिरहनु भएको छ। निकै राम्रो, निकै सुन्दर पार्क बनिँदैछ। यसरी संरचनाहरू थपिँदैछ। यतापट्टि बाटोको कामहरू गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। अब यहाँ फेरि भुइँ छुएछ होइन मामा?
त्यहाँबाट यहाँ टेक्यो, त्यहाँबाट फेरि भुइँ
टेक्यो फेरि उतै। यो माथि पसलतिर त चढ्दैन नि, पसलतिरै चढ्ने हो?
चढ्छ नि। त्यो स्यालीको ठुटामा पुगेर यता घुमेर आएर यताबाट चढ्छ।
ए माथि पसलमै घुमाउने हो, त्यहाँ गेट बस्छ होला मेबी होइन?
त्यहाँ बस्छ।
यो एक्जिट हुने चाहिँ यताबाट हो कि एक्जिट चाहिँ कहाँबाट हुने?
एक्जिट पनि इन्ट्री जे गरे पनि अब यहाँ भात खाएर आउनेहरू यहीँबाट इन्ट्री हुन्छ खाएर।
अनि टिकट काउन्टर त दुईवटा राख्ने बेला भएछ त, तल एउटा यताबाट।
दुइटा त माथि गेटमा पनि यहाँ पनि।
ए जतैबाट छिरे पनि हुने योजना छ।
हुने।
भोलि अब नगरलाई दिएपछि के गर्छ थाहा छैन।
त्यो उनीहरूको कुरा भयो, हामी चाहिँ त्यो दुईवटा फेसिलिटी दिएका छौँ।
ए ल ल, जे होस् खुसीको कुरो, हाम्रो मामाहरूले यो ठाउँमा पार्क बनाउँदै हुनुहुन्छ। एकदमै तीव्र गतिमा काम गरिरहनु भएको छ। यो बाटो निर्माण भइरहेको अवस्था छ। यो पार्क यसरी बनिँदैछ। हाम्रा निर्माण टोलीहरू दैनिक काम।
ए हेर्नु नि, हामीले यत्रो यत्रो ढुङ्गा पल्टाएको छ,
ल यसरी मार्किङ।
ओ ढुङ्गा पल्टाएको हेर्नुहोस् न, हामीले पल्टाएको थियो।
यत्रो यत्रो ढुङ्गा पल्टाएको छ, हेर्नु त।
ए यो
यो
ए ढुङ्गा फुटाएर
फुटाएको होइन, उहाँबाट यहाँ पल्टाएर ल्याएको।
ए योहरू नि,
यो ढुङ्गा, यो ठुलो हो त अनि ऊ त्यहाँ पर थियो।
यो ठुलो पनि हो र पल्टेको? ए ल,
यिनीहरू त मामुली भइगयो नि।
साथीहरू बाहुबली नै छन्, जे होस्
यो सानो
बाहुबली। ल जे होस् मामा, यो अहिलेसम्ममा कति पर्सेन्टमा हामी आइसक्यौँ होला? के छ त ओभरअल पार्टमा?
के अरे ओभरअल पार्क
50 पनि पुगेको छैन होला कि के छ?
ठाउँ भरिएको हिसाबले त 70 पुगिसक्यो नि, 70 नागिसक्यो।
70 नागिसक्यो नि।
ठाउँ एरिया कभरको हिसाबले।
अब यस्तो संरचनाहरू कति बनिने छ कि के छ मामा?
अब यो सानो संरचनाहरू बन्ने त्यति धेरै छैन।
छैन।
अब भनेको ठुल्ठुलो संरचना छ, टोयलेट छ, एरिना छ, यो मोटरेबल बाटो, अनि यहाँदेखि यो फुटपाथ, पेरिमिटर फुटपाथ, त्यहाँदेखि माथिसम्म, यो ब्रिज यहाँदेखि त्यहाँसम्म, त्यस्तो छ। अब हटहरू चाहिँ अब धेरै बन्न भने 4-5वटा बन्ला। ऊ यहाँ अब एउटा बाँकी छ, ऊ यहाँ एउटा दुईवटा, तल एउटा सुरु भएको, यस्तै धेरै भयो।
यता त बनाइँदैन होला नि, यहाँ त अब सिमसार क्षेत्रै हो होइन?
यता बन्दैन, ऊ यहाँनिर
ए यतापट्टि चाहिँ हो, पुरै पानी आइबस्छ,
हो। यहाँ त अब पानी पानी हुन्छ, यति छ।
पानीको स्रोतै भयो त्यहाँ।
त्यसले गर्दाखेरि अब एरिया कभरेजको हिसाबले त डाँडा काटिसक्यो, अब ठाउँ छैन, मान्छे आएको आइगयो।
डाँडा काटिसक्यो। त्यही त ठाउँ छैन। अनि यो ज्येष्ठ नागरिकहरूको लागि यो जस्तो एक्सर्साइज गर्ने ठाउँ, खेल्ने ठाउँ चाहिँ कता बस्छ? म त ठाउँै देख्दिनँ।
ठाउँ अब ऊ यहाँनिर चाहिँ कुर्सीले घेरेकोमा एउटा यो चाहिँ के अरे चिज छ
ए यो बिचमा चाहिँ वरिपरिबाट हेऱ्यो बिचमा।
ऊ यता बागचालहरू कुनै के के छ।
ए यहाँनिर यो माथि ए
अनि ऊ पारी छ एक्सर्साइज,
एक्सर्साइज गर्ने ठाउँ।
यो के अरे आउटडोर जिम, ऊ त्यो परको लाइनमा
गमलादेखि मुनिपट्टिको लाइनमा।
त्यहाँ छ। अनि तल वकिङ हिँड्नको लागि चाहिँ ऊ तल छ, बेयरफुट खाली खुट्टा हिँड्ने त्यो छ।
अनि यता यो फुलै फुल जुन बगनबेली लाउनु भएको छ नि, त्यहाँ चाहिँ के योजना हो मामा?
यहाँ चाहिँ ऊ छ बेड,
बेड भनेको चाहिँ त्यो चाहिँ कस्तो हुन्छ जस्तो?
सुतेर आराम गर्ने, त्यो क्याप्सुल बेड जस्तो सुलित्ता बस्ने, टुक्रुक्क बस्न मिल्ने, उठ्नु नमिल्ने, बसेर आराम गर्ने त्यो खालको छ।
ए ए ए आराम गर्ने। जे होस् भनेपछि अब पर्यटकहरूको लागि सकभर चाँडो नै सुविधा सम्पन्न ज्येष्ठ नागरिकको लागि चाहिँ यो पार्क खुला हुँदैछ
यही बाटोमा हुन्छ होला, हुन्छ होला, आशा गरौँ।
है, आशा गरौँ। अब बर्खाको सिजन लागेको छ होइन, निकै चुनौती छ यो क्षेत्रमा काम गर्न। हिउँदोमा त यसरी पानी सिपेज भएर आइबस्छ भने बर्खामा त यहाँ झनै गाह्रो हुन्छ काम गर्नु। यस खटिरहनु भएको छ हाम्रा।
त्यही भएर यो जहाँ यो पानीको बढी काम हुने ठाउँ चाहिँ यो मौका छोपिहाल्यो क्या।
ए अहिले त्यही भएर सबै यतै लाउनु भएको रहेछ नि यो माथिल्लो भेगमा।
सबै। अब यता पनि चाहिँ यो दुईवटा पोखरी चाहिँ छिचोलियो भने चाहिँ अनि बाँचियो भन्ने हो।
हो ल, जे होस् यो पार्क बनि नसक्दै पर्यटकहरू आउन थालिसके होइन, दैनिक आउनुहुन्छ, घुमघाम फोटो खिच्नुहुन्छ।
अहिले आउनु त अब यसो मासतिर आउनेहरू यतातिर पनि यसो पसेर जाउँ है भन्ने हुन्छ।
फेरि यो त पारीदेखि झलक्कै देखिन्छ, अनि पस्ने मन लागिहाल्यो पस्नलाई।
त्यहाँबाट मन लागिहाल्छ। त्यो छ।
ल ल हुन्छ मामा, जे होस् यसरी काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रा निर्माण टोली अथवा हाम्रा इन्जिनियर टोली लगायत यता।
हुन्छ।
औ काका के छ हौ? उयो पल्लो र यो एउटै हो कि क्या हो कि फरक हो?
सेम सेम
सेम हो? आमामामा, तिन धुरे नै हो त्यो पनि?
यही
ठ्याक्क। यहाँ त सबै जुम्लिया पो भएछ नि त, एउटै मान्छेको त होइन नि है यो।
होइन,
यहाँ पनि ठ्याक्कै यो मन परेर त्यो गरेको होला होइन, ठ्याक्कै उतापट्टि।
त्यो मन परेर त्यो भयो, यो मन परेर त्यो भयो,
सुरुमा यो चाहिँ फेरि एउटैको है, यो मौलिक घर चाहिँ। ल जेस सबै कुरो जुम्लिया बनिँदैछ। पोखरी चाहिँ 7वटा सप्त पोखरी कि के पोखरी अरे मामा?
त्यही हो, त्यही हो।
त्यही हो। ल सप्त पोखरी यसरी बनिँदैछ, हेर्न सक्नुहुनेछ।
पर्यटकहरू यसरी घुमघाम गर्न आइरहनु भएको छ यस क्षेत्रमा। यो पार्क बनिन सके निकै पर्यटकज्यूहरूले मन पराउनु भएको छ, निकैले रुचाउनु भएको छ। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कको पक्कै पनि तपाईँहरू पनि घुमघाम गर्न आउन सक्नुहुनेछ। एकदमै तीव्र गतिमा कामहरू भइरहेको छ, संरचनाहरू बनिरहेको छ। यसरी हेर्नु सक्नुहुनेछ ज्येष्ठ नागरिक पार्क। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। पक्कै पनि मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला, जतिसक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला र our Dharan online media Facebook पेजमा पनि फलो गर्न सक्नुहुनेछ। त्यहाँ पनि तपाईँहरूलाई यो श्रम पार्कको प्रत्येक दिनको अपडेटहरू दिइ नै रहेको हुन्छु। साथसाथमा राज लिम्बू मिनी भ्लग, त्यहाँनिर चाहिँ प्रत्यक्ष हामी जोडिन सक्छौँ, साथी हुन सक्छौँ है त। यस्तो छ भन्दै आजलाई भने म तपाईँहरू सामु बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।